नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को पनि राम्रा राम्रा सामग्रीहरू लिएर हामी आउने नै छौँ। यतिखेरलाई यो सामग्री तपाईलाई पस्किन चाहन्छौँ।
सिराहाको कर्जन्हा 2 की एक युवतीले आफ्नो यौन सम्बन्ध लुकाउन आफ्नै भाइ ठुलो बुवाको छोराको हत्या गरेको खुलेको छ। कुसुमलाल यादवका 13 वर्षीय छोरा भवेशको कार्तिकको पहिलो साता हत्या भएको थियो। 3 गते हराएको उनको शव घर नजिकैको बनमारा घारीमा कुहिएको अवस्थामा 2 दिनपछि मात्र भेटिएको थियो। प्रहरीको अनुसन्धानको क्रममा प्रहरीले भवेशका काकाकी छोरी प्रियङ्का यादव र सञ्जय शाहलाई पक्राउ गरेको छ। प्रियङ्का 16 वर्ष र सञ्जय 14 वर्ष मात्रका भएका थिए, तर उनीहरूले आफ्नो यौन सम्बन्ध लुकाउन भवेशको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार भैँसी चराउन गएको बेलामा प्रियङ्का र सञ्जयलाई भवेशले आपतकालीन अवस्थामा देखेका थिए। भवेशले यसबारे घरमा जानकारी दिने भनेपछि दुवै मिलेर हत्या गरेको इलाका प्रहरी कार्यालय मिर्चयाले जनाएको छ। प्रहरीका अनुसार भवेश र सञ्जय मिल्ने साथी हुन् र एउटै विद्यालयमा कक्षा 4 मा पढ्दथे। हत्याको योजना बनाएपछि उनीहरूले पटका र एउटा मोबाइल भेटेका छौँ भन्दै प्रियङ्का र सञ्जयले भवेशलाई घर नजिकैको जङ्गलमा लगे र सञ्जयले प्रहरीलाई बयान दिएको अनुसार उनीहरूले पटका खाल्डोमा खनेर लुकाएका छौँ भन्दै खन्न लगाए र त्यही बेला गर्दनमा खुकुरी प्रहार गरी हत्या गरे। सिराहाको कर्जन्हा 2 मा भाइको हत्याको आरोपमा पक्राउ परेकी 16 वर्षीय किशोरी प्रियङ्का यादवले प्रहरी चौकीमै आत्महत्या गरेकी थिइन्। आफ्नो यौन सम्बन्ध लुकाउन ठुलबुवाको छोरा भवेश यादवको हत्या गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेर आज सार्वजनिक गरेको थियो। साँझ 5 बजेतिर प्रहरीको अनुमतिमा चौकीकै बाथरुममा नुहाउन छिरेकी उनले सलको पासो लगाएर आत्महत्या गरेको विष्णुपुर चौकीले पुष्टि गरेको छ। महिला थुनुवा कक्षभित्रै बाथरुम रहेको र गर्मी भएको भन्दै नुहाउन भनेर छिरेकी यादवले केही बेरपछि नै चलेको नसुनिएपछि बाथरुमको माथिपट्टि हेर्दा मृत्यु भइसकेको सिराहाका एसपी शेखर कोइरालाले जानकारी दिए। उनले भने, हाम्रो निगरानीमा हुँदाहुँदै पनि उनको ज्यान जोगाउन सकिएन। मृतकको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल सिराहा ल्याइने प्रहरीले जनाएको छ। गाउँ नजिकैको जङ्गलमा भैँसी चराउन जाँदा प्रियङ्का र गाउँकै सञ्जय शाहलाई आपतजनककालीन अवस्थामा देखेका भवेशलाई यौन सम्बन्ध खुल्ने डरले प्रियङ्का र सञ्जयको योजनामा हत्या गरिएको प्रहरीले जनाएको छ। कार्तिक 2 गते हराइरहेका भवेशको शव 2 दिनपछि भेटिएको थियो।